त्यो खाना खाइयो अब।
हामी
तेरिका सबै तल पल्लो जोतीले उसले जाला तान जाने कहिले माछा बढी आउन सक्छन्। भाँडा पनि ल्याएर छिटो तल खेता है, बल्ल कहाँ यहाँ त क्षेत्रमा म होइन कि है। भाँडा पनि ल्याऊ, खाना तलै पकाउँला, उता जोत्दै गरौँला। ल छिटो छिटो उठ। ओहो बल्ल त यहीँ पो भयो त। अब जोड्ने समय भयो, ठ्याक्कै भेटिरहेको समय भयो। ओहो माल पनि माल ल पक्का हो। ठ्याक्कै यिनीहरू त सँगै भए अरू कबुतर गयो। यो दुई अरू त कहाँ गयो? ठ्याक्कै ठाउँमा भए। ल उठ उठ जा। दुई अरू कहाँ पुगे? यिनीको पनि सँगै राख्नुपर्ने नि यिनीहरू। ल ल जम्मै छोडी आउँ, बोकेर पनि गयो तिमीहरू त। दुईहरू कहाँ गयो? गए। साथी आएपछि ल ल ल ल।
यो त हुँदैन भाइ, ए यो त भुलेँ म, बिउ फाल्नु पऱ्यो पहिला, त पछि ढाडमा दबिँदैन। यत्रो कट उचाली हकिने नै भएछ। कहाँ बस्यो। धन्यवाद। यहाँ अगाडि छर्न कारण के हो भने यो ढाड हुन्छ ढुङ्गा, ढुङ्गाले गर्दा यो बिउ पछि तोडिँदैन। माथि भैलोमा खेल्दै के गर्नुपर्छ भने त्यहाँ माटै माटो भएको कारणले त्यहाँ पछाडि छर्नुपर्छ, बाएर बल्ब जोतेर पछि फाल्नु हो। यहाँ अगाडि फाल्नुपर्छ, किनभने यो दबिँदैन, नदबेपछि काग मालुवाले खाइदिन्छ अनि खेत खाली हुन्छ। त्यो कारणले अगाडि। कोही बेला उड्ने आउने खोल्नुपर्ने थियो, के को सुटिङ हो, कति बेला जाल तान्न जाने हो।
खन्नुपर्ने थियो, त्यो मान्छे कोही बेला आउने हो, त्यो डेलिभरी खन्नुपर्ने बाँकी थियो, कति बेला आउँछ। उठिएन कि त्यो पनि थाहा छैन। ल ल ल। ल हुलो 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 काटिने अब। हुँदो भने हुँदो। माथि राख्दै खाउँला, यहाँ खन्ने मान्छे नभएर खत्तम बर्बाद भइदियो अरे। अब खन त सुतिकै मान्दा म आयो चाहिँ यो चाहिँ हेरेँ। अब खन पछि खाना पकाउनु पर्छ, भोक लागेर फेरि खानु पर्ने।
ल्याउनु जाउँला पख।
बुझ्यो? बुझ्यो?